Manas Ghale is in the house. So एल्बमको बारेमा भन्नुहोस्। मलाई मन पर्दैन तिम्रो ऱ्याप, why?
त्यो चाहिँ कस्तो भन्ने, अब जस्ट एक्सपेरिमेन्टिङ विथ म्युजिक। मलाई मन पर्दैन चाहिँ मलाई भनिरहेको हो कि मैले भनिरहेन, मलाई चाहिँ भनिरहेको कसैले। अनि
त्यही त, वाइ? मलाई त मनपर्छ।
अब होइन, त्यति कतिजना हुन्छ नि त, कतिजना नन सपोर्टिभ फ्यान्सहरू हुन्छ नि खालि, those people who just wanna take selfie and like not support your music.
Okay, so dedicated to them.
अनि प्लस अनि नेपाली म्युजिकहरू नसुन्ने भन्ने कतिजना नेपालीहरू नै हुन्छ नि, म त नेपाली हिपहप सुन्दैन, नेपाली गीत सुन्दैन भन्दिनँ भन्ने मान्छेहरू, तिनीहरूलाई पनि हुन्छ।
यहाँ धेरैजनालाई पर्छ है।
Not bad.
Okay, so he's live, आफ्नो इन्स्टाग्राममा पनि लाइभ हुनुहुन्छ। सो इन्स्टाग्राममा पनि हेर्नुहोस्, हाम्रो युट्युबमा पनि हेर्नु होला।
Yes.
So we are talking about मलाई मन पर्दैन तिम्रो ऱ्याप। सो कतिवटा ट्र्याक छ?
आठवटा ट्र्याक छ, इन्क्लुडिङ इन्ट्रो एन्ड आउट्रो, अनि with the bonus track Maya Laido and Lata Mata, it's 10, total 10, 10 वाला।
ओके, सो युट्युबमा तिनवटा मात्रै छ?
युट्युबमा यस, तिनवटा मात्रै छ अहिले।
अनि वाइ तिनवटा मात्रै?
होइन, अब जस्ट आइट्युन्सहरू र स्पोटिफाईहरूमा आइसक्यो सबैमा।
आइट्युन्समा it's already there. अनि हामीलाई चाहिँ किन यस्तो, हामी आइफोन नबोक्नेहरूलाई चाहिँ किन यस्तो हेला?
होइन न, आइफोन नबोक्नेलाई डिजर भन्ने एप छ नि त। There is this app called Deezer, you can like मजासँग सबै फुल स्ट्रिम गर्न मिल्छ एल्बमै, होल एल्बमै।
A
अनि अब युट्युबमा चाहिँ अब सबै एक एकवटा गर्दै before like we hit 2019 सबै अडियोहरू रिलिज गर्छु।
okay. So Manas Ghale is in the house. मैले हिजो पोस्ट सेयर गराएको थिएँ रेडियो नागरिकको पेजमा, होइन? सो तपाईँको लागि एउटा क्वेसन आएको छ।
हजुर,
Who said Manas Ghale ain't dope? Who?
धेरै मान्छेहरू युट्युबमा मेरो के अरे कतिजना कमेन्ट गरेर हुन्छ कि हाउडे छ ऱ्याप यसो यसो भनेर। सो
ओके, मैले एउटा मात्रै भनेको त, मैले तल स्क्रोलै गर्न नभ्याइरहेछु, टन्नै आएछ क्वेसन। सो फर्स्टमा हामी I'll shoot the questions to you है त।
हजुर, oh shit,
The most dedicated verse of your career.
okay. The most dedicated, I think Yatri.
Okay, नयाँ गीत कहिले आउँछ?
नयाँ गीत अब
हाम्रो किरस गर्बुजाजीले लास्ट विक मात्रै रिलिज भएको गीत हो यार यो।
त्यो त भर्खर 2-3 दिन अगाडि त हो। सो अब जस्ट अब नयाँ गीत 2-3 दिन, 4-5 दिनमा मेबी उम्लन देऊ।
त्यही त हो, होम टाउन बिच सुन्दै गर्नुहोस्, तिनवटा गीत त अहिले नै सुन्नुहुन्छ तपाईँले, त्यही भन।
या नयाँ गीत अहिले बज्छ।
सो पारस दोङ तामाङजीले, ओके, बुढा कति वर्षको हुनुभयो अरे?
हजुर, ओ my God,
Love, #LoveYou मानस दाई।
म 25 पछि कहिले पनि बढ्दै बढ्दैन। 25 हो मेरो एज।
ओके, म पनि 21 वर्षपछि त बढेकै छुइनँ।
Seriously.
सो केराई सित्ती इन्ट्रोको म्युजिक भिडियो कहिले आउँछ? हाम्रो दिनेशजीले सोध्नु भएको क्वेसन।
Next week, next week आउँछ,
ओके, हाम्रो केसनजीले नेप्साइडर्सको एल्बम कहिले आउँछ त दाई?
2019।
2019। सो तपाईँहरूले सोध्नु भएको क्वेसन चाहिँ भइहाल्यो होइन।
हजुर,
मैले एकदम खतरा खतरा क्वेसन्सहरू लिएर आएको छु,
डरै लाग्छ मलाई निताकोमा आउने।
दुइटा दुइटा गर्दै सोध्छु है म।
हजुर,
What's the craziest message sent to you on social media by anyone? अनि के थियो त्यो मेसेज?
ए मलाई राई हान्ने थियो, मलाई मुख छाडेको।
के भन्नु होइन, त्यो मुख छाडेको चाहिँ भनिहाल्नु पर्छ,
त्यही त, to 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 भन्नाले फर्स्टमा चाहिँ के भन्दाखेरि, फर्स्टमा चाहिँ दाइ साई यसो यसो होइन, अनि पछि रिप्लाई गर्न छोडेपछि चाहिँ पुरा यसो यसो के के भन्न थालेको नराम्रो कि।
त्यही हो craziest message. मानस दाईले होइन, लाइक लिटरली 2 इयर्स पछि मलाई रिप्लाई गर्नुभएको, मैले केही भनेको छैन, केही भनेको छैन अहिलेसम्म। How dare you, मैले गाली गरिदिएको सुनिरहेको छ भने चाहिँ।
अनि त्यसले गाली खाइसक्यो, डेन्जर डेन्जर गाली गरिदिएको त्यसलाई मैले।
Okay, what's the funniest rumor you have heard about yourself?
The funniest rumor was त्यो मेरो धेरै भन्ने गीत थियो नि,
One of my personal favorite.
धेरै भन्ने गीत चाहिँ त्यसको रुमर चाहिँ के अरे भन्दाखेरि किरणले मेरो गर्लफ्रेन्ड चाहिँ लगिदिएको रे, हाइज्याक गर्दै रे, अनि मैले चाहिँ किरण र किरणलाई डिस गर्न त्यो गीत बनाएको भन्ने रुमर रे।
Oh my God. So, third question.
त्यो
Third question भन्दा गीतै बजाउनु पर्ला जस्तो छ, ब्रेकमा जाने बेला हुनै लाग्यो।
थर्ड क्वेसन सोधिहाल्नु नि त, थर्ड भनिहाल्यो।
ल, if you were to wake up as a girl one day, what would be the first thing you would do?
फर्स्टमा अब थाहै हुँदैन, फर्स्टमा चेक गर्छु नि म, फर्स्टमा त ऐना हेर्छु।
होइन, मानसको सट्टामा मानसी भयो रे भोलि बिहानै, ल भोलि बिहानै मानसी भएर उठ्यो भने what would you do?
ए कराउँथे केटी, होइन केटी सिटी भनेर कराउँथ्यो,
कसलाई? Okay, that was funny.
केटी सिटी केटा हो भनेर।
Let's talk about your album.
हजुर
अघि भर्खर कुरा गर्दै हुनुहुन्थ्यो, 10वटा गीत चाहिँ कसरी इन्टरलिङ्क्ड हुँदै गएको छ भनेर मलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर। सो त्यो इन्ट्रोमा चाहिँ अब त्यो केटी चाहिँ प्रोट्यागनिस्ट जस्तै भन्नाले मेन प्रोट्यागनिस्ट चाहिँ म जस्तै भयो, मेरो अर्को त्यो अपोजिट प्रोट्यागनिस्ट चाहिँ त्यो केटी भयो। अनि त्यो केटीलाई चाहिँ अब भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि उसलाई चाहिँ ऱ्याप हानेर इम्प्रेस गर्न खोजिरहेछ क्या, ऱ्याप हानेर इम्प्रेस गर्न खोजिरहेछ। अनि उसलाई चाहिँ अब सिन्स लाइक मेरो यो वाला के अरे स्थितिमा त्यो भल्गर पार्ट्सहरू, छाडा बोलेको पार्ट्सहरू छ, अनि त्यो पार्टले गर्दाखेरि चाहिँ उसलाई केटीलाई चाहिँ मन पर्दैन क्या ऱ्याप क्या। So that is why she don't like my rap. अनि ऊ चाहिँ जान्छ क्या, ए मलाई मन पर्दैन तिम्रो ऱ्याप भनेर जान्छ। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अब एज अ स्टोरीमा चाहिँ मेरो कन्सेप्ट एज इन त्यो ऱ्यापरले चाहिँ अब उसलाई चाहिँ अब त्यो केटीलाई त ऱ्याप मन पर्दैन, सो अब ल ठिक छ म उसलाई गीत गाएर अरूलाई कसरी कुन चाहिँ अर्को वेबाट इम्प्रेस गर्न सक्छु भन्ने त्योवाला अनि त्योवाला कन्सेप्ट हो। अनि बाँकी सबै कन्सेप्ट चाहिँ अब सबै सपना जस्तै हुन्छ, लास्टमा चाहिँ स्टोरी हुन्छ, तर त्यही कन्सेप्टमा चाहिँ त्यो केटाले चाहिँ त्यो केटीलाई गीत गाएर इम्प्रेस गरेको, अनि त्यसपछि लभ पनि परेको, अनि त्यो पुरा बिछोड ट्रेजेडी त्यस्तो जस्तै हुन्छ, तर सबै लास्टमा चाहिँ you know it's just
यो यसो स्टोरी सुन्दा होइन, यो वास्तविक जीवनसँग मेल खान गएको जस्तो लागिरहेको छ मलाई।
छैन छैन छैन
नहाँसिकन भन्नु
सिरियसली
होइन नि, होइन?
कस्तो होइन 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 भन्नाले यतिकै मलाई चाहिँ के गर्नु मन थियो भन्दाखेरि I was like tired of rapping के।
स्योर स्योर होइन नि?
अब 18 वर्ष जति भइसक्यो खालि ऱ्याप मात्रै गराए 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 गराए, अनि I always wanted to evolve as an artist हुन्छ नि। मलाई चाहिँ पहिलादेखि सानोदेखि मलाई पनि अब गीत गाउनु रहर लाग्ने, अनि मलाई चाहिँ त्यो हाम्रो सबिन राई दाईको सोज, हाम्रो एजको जीवनको त्यसको सोजहरू हेर्दाखेरि चाहिँ के लाग्थ्यो भन्दाखेरि अब उनीहरू जाने कन्सर्टमा आ गर्छ, सबै क्राउडले गीत गाएर सकाइदिन्छ नि त। अनि मलाई पनि त्यो हुन्छ नि, I want to do that to my music as well के। मलाई पनि I wish मेरो के अरे मेरो लिसनर्सहरू, मेरो अडियन्सहरूले पनि म सँगसँगै गीत गाइदियोस् होला टाइप्सको फिल हुन्थ्यो क्या। सो अनि त्यो भयो। अनि त्यसपछि यो एल्बममा चाहिँ मैले ऱ्याप लिसनर्सहरू भन्दा पनि as a whole like general लिसनर्सलाई चाहिँ हुन्छ नि, त्योलाई चाहिँ रिच गर्न खोजिरहेको छु क्या मैले चाहिँ। Besides hip hop, just hip hop listeners बाहेक चाहिँ अरू अरू जनरको अडियन्सहरूलाई पनि लाइक रिच गर्न खोजिरहेको। And that's the best way to do it क्या, लाइक लभको कुरा गरेको।
एकदम। सो होइन, मैले हिजो त्यो पोस्ट सेयर गर्ने बित्तिकै होइन, अल अराउन्ड the world सब ऱ्यापर्सहरूले मेरो इनबक्समा होइन, मानस दालाई बिहा चाहिँ कहिले गर्ने भनेर सोध ल भनेर।
That's the easy way. हजुर।
सबैकोमा थुजेले सोधेन कि महाकालले सोधेन कि ब्रिस्कले सोधेन कि हु नट है, सबको क्वेसन चाहिँ एउटै थियो क्या, वेन?
अब त्यो भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म त्यसको लागि चाहिँ तेरो दिदीलाई भन्दै, तेरो बहिनीलाई भन्दै, तेरो गर्लफ्रेन्डलाई भन्दै, फालो मानस गर्ले।
ल okay, back to my question.
हजुर।
Any of your songs inspired by anyone special?
गीतहरू उनीहरूले एल्बममा
अहिलेसम्म गाउनुभएको गीतमा छुँदैन तिम्रो मायालेदेखि लिएर
I think मेरो आफ्नै लाइफस्टाइललाई इन्सपायर गरेर मैले मानसिक मेडिसिनको गीतहरू लेखेको छु।
आउँदैछ, त्यो क्वेसन पनि आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ। ओके, this is अलिकति नटी क्वेसन है।
हजुर।
What turns you on?
What turns me on? I think what turns me on from by a woman or like anything?
Anything. अब
I don't know. But music turns me on. Hip hop music, my proper boom bap-ish, अलिकति old school type of music.
What turns you off?
Turns me off. के भन्ने यार? गुन्द्रुकको तरकारी।
That turns you off?
Like त्यो गुन्द्रुक चाहिँ मनै पर्दैन, जस्तो परी स्टाइलको बनाएर दियो भने क्या। बरु मलाई किनिमा मनपर्छ।
गुन्द्रुकको
किनिमा थाहा छ?
माछा।
किनि माछा?
किनेमा माछा त हो नि होइन?
किनिमा भनेको त्यो फर्मेन्टेड सोयाबिन हो क्या।
ए हो, कस्तो माछा माछा दार्जिलिङमा आउने होइन?
त्यो पकाउँदाखेरि त्यो पकाउँदाखेरि मोजा जस्तै गनाउँछ क्या।
दार्जिलिङ होइन, त्यसो भए मैले त्यो भनेको होइन।
सो मलाई गुन्द्रुक त्यो खान्छु भने त्यो मिठो लाग्छ, गुन्द्रुक चाहिँ न, I can't do it.
My God, अघि भर्खर इभेन्टको कुरा हुँदै थियो है हाम्रो अफ इयरमा।
या।
सो कुनै यस्तो सिचुएसन तपाईँले एक्सपिरियन्स गर्नुभएको, फेस गर्नुभएको, जुन चाहिँ अब इभेन्ट भइसक्यो होइन, पेमेन्ट लिन चाहिँ किचकिच गर्नु परेको?
त्यस्तो त कति भइरहन्छ नि, त्यो त सो मेनी टाइम्स लाइक।
कसरी डिल गर्नुहुन्छ?
अब कति त अब कसैले त दिँदै दिँदैन, लाज पचाएर भागिदिन्छ टाइप्सको। त्यो माग्नै कोटाउने के हुन्छ नि, आफूलाई बेइज्जत लाग्ने के, अब घरिघरि भनिरहने कि।
Manas Kale is in the house. So who is Rizu?
Riju.
एकदम जनता जान्न चाहन्छ, यहाँ क्वेसन आइसक्यो, who is Riju?
Just fictional character चाहिँ होइन, अब रिजु भन्ने चाहिँ एकजना बहिनी, स्टुडियोमा आउने बहिनी थियो, उसले चाहिँ चिया पकाइदिन्थ्यो हामीलाई भन्नाले एउटा साथीको बहिनी हो त्यो। त्यस्तो
साथीको बहिनीलाई बोलाइ बोलाइ होइन, हुन पनि त्यस्तै त हो नि, हेर्ने नै साथीको दिदी बहिनी त हो नि।
Hell no, त्यस्तो के होइन, स्टुडियोमा बहिनी हुन्थ्यो।
अँ।
अनि त्यत्तिकै अब जस्ट गिटारमा अब जस्ट मलाई चारवटा मात्रै कर्ड्स बजाउन आउँछ, अनि त्यत्तिकै त्यो कर्ड्समा खेल्दै फ्रिस्टाइल गरिरहेको थिएँ। अनि उसको नाम उसको त्यहीँ ऊ अगाडि थियो, चिया पनि खानु मन लागिरहेको थियो। अनि मलाई ओ रिजु भोलि नजाऊ न, ऊ चाहिँ घर जान्छु भनिरहेको थियो होइन। अनि दाइ भोलि म घर जान्छु भनिरहेको थियो नि, म चाहिँ अनि रिजु भोलि नजाऊ न तर जाने भए चिया पकाउन भनेर त्यत्तिकै मैले लेखेँ। अनि यता अर्को गिटारिस्ट भाइ थियो, अनि त्यो भएर चाहिँ दाइ यो त मैले दामी छ भन्नु थाल्यो। अनि त्यसपछि त्यत्तिकै त्यो दिन चाहिँ त्यत्तिकै फ्री स्टाइल कम्पोजिसन गरेँ, अनि एकछिनमा रेकर्ड गरेँ, अनि त्यो त्यत्तिकै मेलोडीमा नाना नाना गर्दै मिलाएँ, अनि पछि लिरिक्स लेखेँ, अनि सकाएँ त्यसरी।
त्यसपछि उम्लन देऊ भयो। सो बिहाइन्ड उम्लन देऊ रिजु is there.
जस मैले यो एल्बममा चाहिँ मैले अब यो गीत यसरी लेख्छु भनेर चाहिँ बसाएँ होइन क्या, it's all free styles वाला हुन्छ नि, फ्री कम्पोजिसन। अब बिट बनायो इन्टरनेटमा भन्नाले इन्टरनेटको बिट रेफरेन्स बिटहरू सुन्यो, अनि त्यसमा चाहिँ त्यत्तिकै फ्री स्टाइल कम्पोजिसनहरू गऱ्यो, अनि पछि चाहिँ work out on it.
Okay, अब चाहिँ मेरो खतरा खतरा क्वेसन्सहरू आउँदैछ है। नेपपको बाटो कि नेपपको रनवे?
नेपपको प्लानेट,
नेपपको अप्सनमै छैन कि।
Planet
I thought you are not diplomatic, त्यही भनेर राखेको क्या मैले। यस्तो के भएको तपाईँ?
I think नेपपको रनवे र नेपपको बाटो, नेपपको एम्पायर नि
अँ, अप्सनमा के छ?
के छन्, म कुनै दिँदिनँ। नेपप only.
Nepop only. Okay, fair enough. Gyanan कि किरण?
किरण। ज्ञानसँग चाहिँ मेरो अलि मुसा बिरालो जस्तो रिलेसनसिप छ क्या हाम्रो चाहिँ।
Tom and Jerry. Okay, म पाँचवटा ऱ्यापर्सहरूको नाम भन्छु होइन, एसेन्डिङ अर्डरमा, बेस्ट टु वर्स्ट।
हजुर।
वर्स्ट त भन्न मिल्दैन होइन, तर अब तपाईँको फेभरेट्सहरू है त।
फर्स्टमा चाहिँ Okay,
MC Flow, Laure, Unique Poet, Sakar, Thuje.
Unique Poet, MC Flow, Laure, Sakar, Thuje.
बिचरा थुजे।
होइन भन्नाले there are certain things त्यही अनुसारले मैले उसलाई त्यसलाई राखेको, but he's a good MC होइन।
अँ, हेरिरहेछ हेर।
बट लाइक त्यसको हेरोस् न, त्यसलाई थाहा छ नि त, I always tell him like यस्तो गर्नु, त्यसको चाहिँ एउटै स्टाइल जान्छ क्या।
अँ। अँ।
So but like he's a very good lyricist, no doubt about it.
Okay, त्यो अघिकै पाँचजना ऱ्यापर्सहरू होइन, उनीहरूको एउटा एउटा स्किल चाहिँ तपाईँले लिन मिल्छ भने कसकोबाट के के स्किल्सहरू तान्नुहुन्छ?
हजुर।
एमसी फ्लोबाट?
एमसी फ्लोबाट मेबी his vocals.
Okay, लाउरेबाट?
लाउरेबाट त्यसको त्यो लाउरेबाट लिन चाहिँ मेबी his Nepali उसको त्यो टोटल स्ल्याङ्ग्स युज गर्छ नि।
Unique Poet?
Unique पोइटबाट त्यसको दिमाग।
ओके, Sakar?
साकारबाट त्यसको is a very versatile artist के, त्यसको भर्सिटालिटी क्या दामी छ क्या। He can sing, he can like play guitars, maybe that thing, musical ऊ त्यो स्टाइल्सहरू चाहिँ बजाउने तरिकाहरू।
And he's working for his album too.
या।
अहिलेको लागि चाहिँ लास्ट थुजे।
थुजेबाट चाहिँ ठुसेको नेपाली अति मिठो छ।
ओके।
अनि प्लस अनि त्यति हो। तर होइन, म तर मलाई केही चाहिँदैन कसैबाट। लिनु परे चाहिँ म कोही थिएन, एकदम नर्मल, मलाई हुन्छ नि नर्मल मान्छे, मसँग केही पावर थिएन, अनि I wanted to rap, तिमीले भने जस्तो भएको भए चाहिँ म त्यो लिन्थेँ।
ओके, यसको आन्सर दिनै पर्छ है।
ल ल।
पक्का?
ल।
कसम।
ल।
ऱ्यापको कसम।
ल।
ऱ्यापको कसम।
ल ल।
है, एकदम लाइभ भन्नुभएको छ तपाईँले। Who do you think should quit rapping?
Who do I think
should quit rapping? के यार?
होइन, सोचिरहेको छु मैले, तर त्यस्तो कोही छैन होला, किन भन्दाखेरि
अहिले आउँछ, I have questions है।
सबैले ए त्यो अल those people like जो चाहिँ अब त्यो मिमिक गर्छ नि भन्नाले त्यो कमेडी क्यारेक्टर्सहरू ऱ्यापर बनाएर त्यो मिमिक्री गर्दै त्यो ऱ्यापको बेइज्जत गरेर हुन्छ नि त्यो मान्छेहरू चाहिँ।
ए, कस्तो तपाईँसँग गफ गरेर रमाइलो भएन कि
ठिकै हो नि त्यो पनि। ल। होइन, अब म त किन भन्दाखेरि सबैजनाले एउटा योगदान दिइरहेछ नि त ऱ्यापमा, they are doing, अब राम्रो होस् नराम्रो होस्, उसले ऱ्यापको लागि
तपाईँ कहिलेदेखि यस्तो डिप्लोमेटिक भयो? पहिला मलाई त्यो भन्नु।
होइन, मलाई चाहिँ it's because like म आजकल बेसी ऱ्यापर्सहरू सुन्नु कि I'm on my own zone के, म खालि म्युजिकहरू मात्रै सुन्छु कि।
ओके, सो यस ब्रेक पछाडि चाहिँ के हुन्छ भने विनर अनाउन्स हुन्छ है। सो म त्यो चाहिँ पहिला गरिहालौँ है त। अनि ब्याक टु क्वेसन्स।
विनर?
नागरिकमा चलि के यार दाइ?
मलाई के थाहा?
त्यस्तो भन्नु भएन नि। यो स्याटरडे चाहिँ ब्रान्ड नेपालको गो लोकल भन्ने इभेन्ट हुँदैछ होइन, सो त्यसको फ्री प्यासेसहरू हो। सो स्न्यापी युडीले PUBG lap table जित्नु भएको छ, रेजिना रोजमेरीले टु कलर्ड मफलर जित्नु भएको छ र रिजु महर्जन, रिजु नै आयो नि त यहाँ पनि, रिजु महर्जनजीले डुला TFT shoes जित्नु भएको छ। So congratulations to the winner. So back to, ल बधाई, मानसजीको तर्फबाट पनि बधाई आइसक्यो। सो ब्याक टु क्वेसन्स है, किनभने टाइम एकदम लिमिटेड बाँकी छ। अरू ऱ्यापर्सको गीत जुन you wish you had done, मतलब मैले यो गीत गर्न पाएको भए।
छैन त्यस्तो कुनै नि, मेबी इङ्ग्लिस जे पनि हुन्छ। खै कस्तो कस्तो टफ क्वेसन के।
म त एक निन्द्रा सुत्न भ्याउँछु जस्तो।
लट्टु हिपहप होला maybe. Remix or something. खतरा छ नि त्यो गीत।
Music or your pets?
Music or your pets?
Manas Dai have 6 dogs and 2 cats, right? कि मैले अलि धेरै भने?
5 dogs and 1 cat and 1 bunny. Rabbit.
See?
त्यसो म्युजिक र पेट्समा के भन्ने?
नो डिप्लो मलाई एकदम Okay, music of pets.
Pets.
Please स्टोरिजहरू हेर्नु भएको छ भने भेरी भेरी स्विट कुकुर है, मलाई त एकदम मनपर्छ त्यो पानी लिन जाने कुकुर चाहिँ एकदमै मनपर्छ।
Sando.
Okay, Lattu हिपहपको कुरा भइरहेको थियो है। So Lattu hip hop, Swami D, Orange Ball, arrange.
Orange Ball केमा चाहिँ अरेन्जमा?
यो बेस्ट वर्स्टमा अरेन्ज, एसेन्डिङ अर डिसेन्डिङमा अरेन्ज गर्नुहोस् न। म सोध्दिनँ एसेन्डिङ हो कि डिसेन्डिङ हो भनेर चाहिँ।
Hip hop, Orange Ball, Swami D. त्यही त नि, त्यही भने नि त, भने त मैले नि। के चाहिँ भने तिमीले?
Lattu hip hop, Swami D, Orange Ball होइन, तिनवटा ऱ्यापर्सहरूको नाम लिएँ होइन मैले। सो अब यसलाई अरेन्ज गर्नु न।
कसरी? फ्रम लाइक
अब होइन, म सोध्दिनँ होइन, एसेन्डिङ अर्डरमा गर्नुहोस् अर डिसेन्डिङ अर्डरमा गर्नुहोस् होइन।
Lattu hip hop, Orange Ball.
Okay, चिया अर सेक्स?
सेक्स.
ऱ्यापर्सको भ्लग अर ऱ्यापर्सको ऱ्याप? आजकल त पडकास्ट पनि आउनु थालेको छ।
ऱ्यापर्सको rap.
Okay, commercial or underground?
Maybe mainstream. अहिले त्यस्तो अन्डरग्राउन्ड र कमर्सियल भन्ने नै छैन क्या, इभन लाइक अन्डरग्राउन्ड म्युजिकै कमर्सियल म्युजिक हो क्या I think, मेरो विचारमा चाहिँ। अहिले अन्डरग्राउन्ड सिनै कमर्सियल सिन भन्दा कसलाई कमर्सियल भन्ने it's to tough के, क्वेसन टफ छ।
भइरहेको छ,
मेन स्ट्रिम म्युजिक छ I think.
नेप्साइडर्स or Manas Kale?
Nepsiders.
मानसिक मेडिसिन अर मलाई मन पर्दैन तिम्रो ऱ्याप?
मानसिक मेडिसिन।
Why?
किन भन्दाखेरि त्यो चाहिँ अलिकति more lyrical side of me छ त्यो चाहिँ। यो album, this singing is not me हुन्छ नि, यो त जस्ट I'm experimenting. So मानसिक मेडिसिन चाहिँ अब त्यो प्योर ऱ्याप एल्बम हो क्या सो।
ओके, अन्डरग्राउन्डमा राम्रो गरिरहेको पाँचवटा ऱ्यापर। अब you said छुट्याउनै सक्दैन भनेर होइन, सो मैले यो क्वेसनलाई चाहिँ चेन्ज गरेँ, मेन स्ट्रिममा राम्रो गरिरहेको फाइभ ऱ्यापर्स।
मेन स्ट्रिममा कमर्सियली बिटेन, लाउरे, गिरिश, अनि अरू को छ, बाहिरको ऱ्यापर्सहरू पनि छ अहिले, बाबाजी सोसाइटीहरू छ, योद्धाले राम्रो गरिरहेछ, अरू अन्डरग्राउन्ड ए अरू कमर्सियल सिनमा अरू त्यति होला।
ल ओके, अब चाहिँ अन्डरग्राउन्डमै जानु त।
अन्डरग्राउन्डमा राम्रो गरिरहेको I think MC flow, योद्धा भयो, युनिक पोर्ट, लिल ग्रेसुल भयो, राम्रो राम्रो गरिरहेछ। अनि अर्को यो हाम्रो त्रिनेत्रहरू, अर्थ के अरे अर्थनाथ किसनहरूको क्रुहरू छ त्यहाँ। अनि यो भाइबर भिएफएक्स त्यो भाइ पनि छ, अरू पनि छ। So there's a lot of underground guys. त्यो नाम लिएर त्यो भन्छ छैन। ब्रिक्स टु मोस्ट भयो, Bricks is doing well. Lot of MCs.
Okay, योद्धा कि ऱ्यापहोलिक?
कस्तो एज what?
मैले दुइटा नाम दिएँ, choose one.
As a person? Rapaholic.
You're making me as a person.
Rapaholic, Rapaholic.
Okay.
Yeah, because like I've hung out with Rapaholic. He's a cool guy. म युके जाँदाखेरि म त्यसको घरमा पनि बसेको थिएँ एक दुई दिनको लागि। So he's a very cool guy.
Okay, as a rapper.
Yoddha.
Lure or Manas?
I'll say Lure.
कोसँग फिचर गर्न मन छ?
Snoop Dogg.
Low budget video, high quality audio, or low quality audio, high quality video?
Low quality video, high quality audio.
Okay, that's it. अहिलेको लागि चाहिँ मैले भनेको थिएँ तपाईँलाई बी प्रिपेयर्ड भनेर।
Oh shit.
So I'm gonna drop the beat.
Oh, जे गर्दा नि हुन्छ होइन? I'll try to do this.
जे भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ। रेडी?
ल ल, बिट पनि सुनेको छैन खै। ठुलो गरौँ न beat.
It's getting serious on this track, fam.
Snita, अब ल्याऊ तिम्रो गिटार, अब हेर तिम्रो भइदिन्छु राम, तिमी भयो सीता, मसँग केही छैन। ल यस्तै होला, भइहाल्यो ल ल ल यस्तै हो है। कस्तो साउन्ड?
भएको भए मैले गाउँथेँ।
Okay, Ashish, you're listening, right? Okay, that was really dope.
मैले तर राम्ररी बिटै सुनेको छैन मलाई। I'm so sorry if I screwed up.
तर दामी भएको थियो।
हो।
होइन।
सोध न त्यहाँ को कोले हेरिरहेको छ त्यहाँ।
कस्तो भएको थियो, कस्तो भएको थियो?
कसैले लेखेको छैन, कसैले के लेखेको छैन।
सबैजना सुन्दै बिजी होला नि त।
Winner announce Swami the richest person.
Oh my God, स्वामी दिदी नहेर्नु क्या, गुज बम्स रे आइसक्यो त, गुज बम्स भनेर बबाल, dope, what a flow दाइ।
A thank you, thank you, thank you.
C आइरहेछ नि होइन?
ए मैले जे पाए फ्री स्टाइल गरेर आएको फेरि।
फ्री स्टाइल भने जे पाए त्यही त हो नि, तर बबाल छ, बबाल बबाल दाइ, ल आइरहेछ अझै पनि भन्ने बेला भइसक्यो होइन, सो ऱ्याप अप गर्ने बेला भइसक्यो। So mic is all yours, you want say anything?
सबैजनालाई चाहिँ त्यही हो, मलाई मन पर्दैन तिम्रो rap available in all streaming platforms. फ्रीमा सुन्न मन छ भने डिजर डाउनलोड गर्नुहोस्, सुन्नुहोस्। अब स्पोटिफाई छ भने त्यसबाट गर्नुहोस्, आइट्युन्स छ भने आइट्युन्सबाट गर्नुहोस्, युट्युबमा पर्खिरहनु भएको छ भने युट्युबमा म यही बिफोर we hit 2019 त्यो अगाडि फालिदिन्छु, युट्युबमा कुरेर बस्नुहोस्।
अनि त्यस्तो पेसेन्स छैन भने चाहिँ अब त होम टाउन बिचमा पनि आइसक्यो गीत।
त्यही हो।
So Home Town Beats every Thursday 9 to 10 आउँछ, सुनेर बस्नुहोस्।
यस हजुर, मजाले सुन्नुहोस्। नभए अनि भयो भने म चाहिँ 2019सम्ममा चाहिँ लिमिटेड सिडिजहरू रिलिज गर्छु होला। सो त्यसको लागि you can check me out on my Instagram page manas.ghale, अनि मेरो फेसबुक लुरेस वर्ल्ड, अनि युट्युब मानस घले। That's it.
Okay, check me out भन्नुभयो, त्यो कुन कुन सेन्समा भन्नुभएको?
भन्नाले अब मेरो प्रोफाइलहरू चेक गर्नु भने होइन।
बिहा कहिले गर्ने रे?
बिहा?
लास्ट क्वेसन, बिहा कहिले गर्ने एकदम?
त्यो दिदीलाई भन्दा Manas Ghale.
Okay, yes, we definitely love Manas Ghale. Thank you for dropping in. कुन कुन show रे?
Hometown Beats.
Finally. घर फर्किने बेलासम्म चाहिँ याद भएछ home town Beats भनेर।
Hometown Beats, yeah. Yes, I was at home, त Hometown Beats को first artist हो नि त म।
Yes.
Yes. Always, always the first, always the first, yeah.
Okay, very
Just thank you for having me. It was fun. मलाई फर्स्टमा चाहिँ फेरि निताले बोलायो,
फेरि निताले बोलायो, निताले नै बोलाउँछ क्या,
निताले बोलायो भनेर मलाई अल्छी भनेर सोच्दाखेरि नै अल्छी लागेको थियो कि म जान्न जस्तो लागेको थियो। पछि फेरि यहाँ आएको टाइम बितेको नि अब अझै हुन्छ नि, अझै बोलाउँ बोलाउँ जस्तो लाग्ने कि सकेपछि चाहिँ।
केही छैन, नेक्स्ट टाइम।
नेक्स्ट टाइम, अब नेक्स्ट टाइम चाहिँ एल्बम हिट भएपछि आउनु नि।
ल, done.
After we go platinum and shit.
Done done. मलाई बाहिर लानुपर्छ।
ल ल, अब भिडियो चाहिँ रिलिज हुन्छ है, बाई the way. यो अर्को हप्ता चाहिँ भिडियो इन्ट्रो के अरे सेतो इन्ट्रोको रिलिज हुन्छ। त्यसमा चाहिँ वे के अरे स्टारिङ सना गुरुङ अनि फिल्म मेकर चाहिँ हाम्रो जेम्स लामा भाइ हो। इन्स्टाग्राममा चाहिँ go follow him, it's .james Lama होला उसको इन्स्टाग्राममा। अनि it's his fourth video अनि it's first time working with me. Video चाहिँ बवाल भएको छ।
टिजर चाहिँ बवाल भएको छ।
टिजर बवाल भएको छ। मलाई ऊ चाहिँ क्लिप्सहरू पनि पठाएको थियो होइन, अनि I was like amazed हुन्छ नि, ओ खतरा हुन्छ यो चाहिँ। अब मनमा चाहिँ I know यसमा भन्नाले मेरै कुरा मेरो भिडियो भएर खतरा भने होइन, बट एज अ भ्युवर राम्रो भएको छ भिडियो चाहिँ, दामी नै हुन्छ। त्यो नेपालमा यसो हल्का भुइँचालो कडा भुइँचालो।
मैले एउटा एडै गर्न बिर्सेँ क्या, केटा हो कि केटी हो?
दुवै हो।
केटा हो मात्रै आउँछ।
होइन, मैले केटी हो पनि भन्न थालेँ नि अस्ति एउटा बहिनीले पुरा।
मैले नै मेसेज गर्ने मैले मै हो।
तिमीले अरू पनि थियो कि एक दुईजना पनि थियो कि दाइ तपाईँको केटाहरू म त भन्ने यसो हामीलाई चाहिँ यस्तो अनफेयर गर्ने भनेर। अनि पहिला आजकल चाहिँ नि त्यो आउटरो भन्नेमा दुवै केटा केटा हो केटी हो भनेर साउट आउट दिएछु एल्बमकै त्यो आउट्रोमा चाहिँ अफिसियल।
न त आज घर पठाउँदैन थियो मैले। सो मेरो भेट तपाईँसँग भोलि म्यासअप फ्राइडेमा पक्कै पनि हुन्छ। Till then you stay safe. भन्दै this is me Nita and
Manas Ghale signing off.
Bye bye.
Good night.